सभाध्यक्ष, निर्णायक मण्डल, उपस्थित अतिथिहरू, महानुभाव तथा मेरा प्रतियोगी तथा अप्रतियोगी साथीहरू, आज यो जेसिसद्वारा सञ्चालित बक्तृत्वकला कार्यक्रममा मेरा केही विचारहरू पोख्न पाएकोमा ज्यादै खुसी भएकी छु। यहाँहरूलाई अवगत भएअनुसार हाम्रो शीर्षक रहेको थियो एस we sign, अर्थात् हामी चम्कन्छौँ। वातावरण शान्त स्तब्ध भएको बेला एउटा नरकङ्गाल पनि बहादुरीको गफ हाँक्न सक्छ। आँधी हुरी र तुफान चलेको बेलामा यो पौती जोडी खेल्दै एउटा शक्तिशाल मात्र ठिङ्ग उभिन सक्छ। अर्थात् हामी एउटा दृढ विश्वास, आत्मविश्वास राखेर अगाडि बढ्यौँ भने हामी पक्कै पनि सफलताको शिखरमा पुग्छौँ, हामी चम्कन्छौँ, किनकि त्यो हामीमा आँट छ, साहस छ, विश्वास छ, जुन यो देशलाई चाहिएको छ, यो देशलाई चम्काउन। मरेर पनि जितेका ती शहीदहरूलाई हेरौँ, आर्थिक रूपमा शारीरिक रूपमा कमजोर भएकी ती झमक कुमारीलाई हेरौँ, पाइने नपाइने देश साउदी र कतारलाई हेरौँ, कुनै पनि प्रतिकूल अवस्थामा विकासले प्रभाव पारेको पाइँदैन। आफूसँग दृढ इच्छा शक्ति, आत्मविश्वास हुने भने सफलता हाम्रै मुठीमा छन्। सफलताका पाइलाहरू हाम्रा वरिपरि घुमिरहेका छन्। आवश्यक छ त अब त्यसमा हिँड्नका लागि धैर्यता र आत्मविश्वासको आवश्यक छ। अब हामीलाई चट्टानका भिरहरूमा हिँड्न सक्ने हामीसँग अठोटका पाइलाहरू छन्, उत्साहले भरिएका हाम्रा मन छन्, दृढ आत्मविश्वास र इच्छा शक्ति पनि हामीभित्र लुकेको छ। साथमा सुन्दरताले भरिएको यो सुन्दर देश छ, यसको आफ्नै परिवेश छ। सगरमाथाको देश भनेर चिनिने यो देश नेपाल, गौतम बुद्ध जन्मिएको देश भनेर चिनिने यो देश नेपाल, वीर वीरङ्गाले जन्म लिएको यो देश नेपाल, जसले टुक्रा टुक्रा परेको यो देशलाई सिङ्गो बनाएर विश्वलाई एकताको पाठ सिकाएका थिए। हामी यतिमा मात्र नभई प्रकृतिका पनि धनी छौँ, दरिलो साथ पाएका छौँ। यो कुरा सत्य हो कि साथीहरू, संसारमा जे जे छ त्यो सब देशमा छ, तर यो जे देशमा छैन नि त्यो अन्यत्र कतै छैन। हामी हर कुरामा अगाडि छौँ साथीहरू, यसैले पनि हामी चम्कनु आवश्यक छ। एकचोटि गहिरेर सोचौँ त साथीहरू, के अमेरिकामा बस्ने मानिसहरू अन्यत्रै ग्रहबाट आएर आफ्नो देशको विकास गरेका हुन्? पक्कै पनि होइन। हामीले हाम्रो त्यो उपायको प्रपोसन गर्न सकेका छैनौँ जुन यो देशलाई चाहिरहेको छ। भनिन्छ नि, everything is yellow to the jaundiced eyes. मानिसको सोच जस्तो हुन्छ उसले व्यवहारमा उस्तै उतार्ने हो। भनेका थिए अलेक्जेन्डरले, if you give me a firm place to stand, I will move this earth. हो, यो भाव अब सम्पूर्ण नेपालीमा आउन जरुरी छ। यसको लागि पहिला मानिसले आफूलाई चिन्नु आवश्यक छ, अर्थात् उसले आफूलाई सफल बनाउनुपर्छ। सफलताका केही तहहरू यस प्रकारका छन्। उसले पहिला आफूलाई स्वीकार गर्नुपर्छ कि उमा केही कमजोरी लुकेको छ र साथमा आत्मविश्वास पनि। उसले यो पनि स्वीकार गर्नुपर्छ कि उमा केही जिम्मेवारी पनि लुकेका छन्। उसले निर्णय गर्ने क्षमताको विकास गर्नुपर्छ, होइन भने नेपालले नाकाबन्दी बेला भोगेको समस्या फेरि नआउला भन्न सकिँदैन। मानिसमा प्रतिभा हुनुपर्छ, प्रतिभा भएर मात्र पुरा हुँदैन, त्यसको निश्चित ठाउँमा प्रस्फुटन पनि गर्नुपर्छ। प्रतिभालाई पुरा गर्न अगाडि रूपमा शरीर हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ, सङ्कल्प हुनुपर्छ, निरन्तर साधनामा जुट्नुपर्छ, किनकि एउटा निरन्तर साधना गर्ने व्यक्तिले एउटा अल्छी विद्वानलाई सहजै जित्न सक्छ। सकारात्मक सोचको तर्फ दौडनुपर्छ, समस्यालाई खोज्नु हुँदैन। सकारात्मक सोचको तर्फबाट अगाडि बढ्यौँ भने हामी सानो कुराबाट सुरु गरे पनि हामी सफलताको शिखरमा पुग्न सक्छौँ। गोर्खा एउटा सानो राज्य थियो, यहाँहरू सबैलाई थाहा छ, तर उसमा सकारात्मक सोच थियो, जसको कारण उसले विशाल नेपाल खडा गर्न सक्यो, एकीकरण अभियान सफल बनाउन सक्यो। नकारात्मक सोचले नै मानिसले जित्थ्यो भने हिटलरले हार्नु पर्दैन थियो होला। शक्तिशाली भएर पनि रावणले हारेको कुरा हामीले रामायणमा पाएकै छौँ। क्युबा एउटा त्यस्तो देश थियो जसमा विश्वले नै नाकाबन्दी लगाएको थियो, तर उसले आफ्नो आत्मविश्वासलाई हराएन र अहिले एउटा शक्तिशाली राष्ट्र बन्न पुग्यो, किनकि त्यहाँका मानिसहरूमा हामी गर्न सक्छौँ भन्ने एउटा भाव थियो, आत्मविश्वास थियो। मानिसमा आँट हुने हो भने गर्न नसकिने केही छैन। Everything is not possible, everything is possible in this world. मानिसमा परिश्रम हुनुपर्छ, परिणाम त्यहीँ लुकेको हुन्छ। लगाव र साधना हुनुपर्छ, सफलता त्यहीँ लुकेको हुन्छ। बरु अहिलेसम्म पाएका कुराहरूबाट हामी सन्तुष्टि हुनुपर्छ, निराश हुन र हताश हुन छोडौँ। अब सिर्जना शक्तितिर जुटौँ, यहीमै हाम्रो सफलता छ। अहिलेको देशको अवस्थाले हामीबाट यही नै मागेको छ। हामीले अब हामीलाई हिँड्नको लागि माटोले हामीलाई गोरेटो दिएको छ, सोच्नका लागि हामीले चेतना पाएका छौँ, परिवर्तन गर्नका लागि हामीलाई ज्ञानेन्द्रिय अङ्गहरू बनेका छन्। हामीले अहिलेसम्म हामीमा आउने आपद विपद भन्दा पनि हामीसँग दरिलो आत्मविश्वास छ। हरेक चिज टुटेर गए पनि हामीसँग हाम्रो भविष्य छ, हरेक चिज लुटिए पनि हामीसँग दृढ इच्छा शक्ति छ। दृढ इच्छा शक्ति, आत्मविश्वास, परिकल्पना जस्ता सफलका सूत्रहरू हामीबाट कसैले लुछेर लैजान सक्दैनन्। यदि हामीले प्रयास गर्यौँ भने हर कुरा पुरा गर्न सक्छौँ, हामी जित्छौँ। म अन्त्यमा के भन्छु भने, if every people of this country do the new works, then there will be the 3 crores new works which helps to shine our country. Yes, we can. Thank you.